म उहाँले अच्छा असाध्यै हामीले सोचे भन्दा पनि एकदमै सुमधुर उसमा चाहिँ गइरहेको यो तपाईँहरू सबैको हाम्रो मन हाम्रो विचार स्वच्छ विचारले भएको कुरो हो। यो आमा समूहको कुरोमा यहाँ सोल्टीले पनि यहाँ बाबुहरूले पनि ल्याएको थियो। अब हाम्रो गाउँमा चाहिँ दुईवटा आमा समूह छ, डाँडा चौतारा डाँडा आमा समूह, ठुलो गाउँ आमा समूह भन्ने कुरो यहाँ जानकारीमा छ र राम्रै चलिरहेको अवस्था पनि हो। हामीले के बुझ्नुपर्छ भने अहिले नेदा एउटै समाज भइसकेको अवस्थामा आमाहरू पनि एउटै हुनुपर्छ, नत्र भने त्यसले एकताको फेरि अलिकति खड्को ल्याउँछ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध र मेरो चाहिँ एकदमै सम्मानको साथमा सुझाव, अनि तपाईँहरूले अहिले मनको कुरा राख्नुहोला। के हुनुपर्छ जस्तो लाग्छ भने एउटै हुनुपर्छ आमा समूह है। त्यसले बरु अध्यक्ष एकजनालाई दुईवटा उपाध्यक्ष, एउटा उताको पर्ने गरेर एउटा यताको पर्ने गरेर राख्ने। अब जहाँसम्म कोषको कुरा छ, कोषको कुरामा अहिले यो समिति भनेको नयाँ हो, यो भनेको संस्थापक सदस्य र समिति बन्न आउँछ हैन। त्यस कारणले गर्दाखेरि अब यहाँ जति पनि भनौँ न राम्रै दृष्टिकोणले हामीले बुझ्नुपर्छ। सहयोग भनेको त्यो अब नयाँ कार्य समिति चयन भएपछि नयाँ कार्य समितिको चयनमा त्यो दुइटै आमा समूहले कति कति बजेट छ भनौँ न दाजुभाइहरूले चाहिँ गर्ने भयो। अब कुरो आयो उता घर बनाउने भन्ने कुरो त्यो अस्ति घोषणा भइसकेको छ। अब त्यही कुराहरू हामी चाहिँ मिलेर गर्नुपर्छ। तर के हो भने अब प्लिगी दाजुभाइको कोषबाट बनाउने भन्ने त्यो छर्लङ्ग भयो, त्यसमा छलफल गर्नु आवश्यक छैन हैन। अब कुरा आयो यो पनि यत्तिकै चल्छ भन्ने मैले मान्यता दिँदैन। त्यो सबै समेटे चाहिँ यसलाई पनि अलिक सुधार गर्ने, त्यो नयाँ झन् राम्रै हुने भयो, यसरी चाहिँ जानुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध चाहिँ आमाहरू यहाँ छ कि छैन, यहाँ अहिले आइसक्यो, आज नै तोक्नु पर्यो एउटा अध्यक्ष अनि भन्ने कुराहरू। एउटा ढुङ्गाले दुईवटा चरा मार्न सकिन्छ, मन मिल्छ, तपाईँहरू जिम्मा लिन सक्छ कि फलाना आएर यसो आता भन्ने मान्छे छैन भने त्यो पनि सोचौँ। तर त्यत्तिकै चाहिँ हचुवामा गर्नु चाहिँ विश्वास जित्न सक्यो भने हुन्छ, विश्वास जित्न सकेन भने त्यसलाई क्रमशः फेरि आजको निर्णयले के गर्न सकिन्छ भने आमा समूह पनि एक हुने एउटा कार्य समिति बन्नुपर्छ भने त्यसमा चाहिँ पोखरा सुधार समिति र यो नयाँ पूर्ण गठित उसले चाहिँ कसरी सहयोग गर्नुपर्छ, तुरुन्त गठन गर्न कुनै समस्या पर्छ जस्तो मलाई लाग्दैन। मेरो सानो एउटा अनुरोध त्यो छ।
आज हामी यो कुरोमा सबैलाई प्रष्ट कुराहरू सबैले बुझ्यो। आमा समूह, बाउ समूह सबैले यो कुरा सबैले बुझिदिएर अब यो दैलो मैलो कुरा छोडेर आजको कुरा सबैले प्रष्ट कुरा सुनेको छ। यस कुरामा पछि अधुरो कुरा कतैबाट नआओस् भन्दै म अब यो समाजबाट म बिदा हुन्छ है।
त्यसपछि हाम्रो आजको
आज यस सभाका सभा अध्यक्षज्यू र सम्पूर्ण बुद्धिजीवी वर्गका ज्यूहरू र मेरा प्यारा सम्पूर्ण आफन्तजनहरूमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र अस्तिको कार्यक्रममा म कार्यव्यवस्थाको व्यस्तको कारणले गर्दा उपस्थित हुन सकिनँ, म त्यसमा क्षमा चाहन्छु। र आज हाम्रो धेरै खुसीको कुरा छ र एकदमै खुसी लागेको छ, खुसीले सीमा नै छैन, व्यक्त गर्न पनि सक्दिनँ, छोटो समय छ। र हाम्रो एउटै एकदम महत्त्वपूर्ण कुरा थियो, काम थियो, त्यो हो हाम्रो गाउँ मेलमिलाप। र मेलमिलाप भयो, मेलमिलाप नै हाम्रो एकदम ठुलो शक्ति थियो, गाउँको शक्ति थियो। म त बिर्सिन्छु कि फेरि। अनि नै हाम्रो एकदम ठुलो शक्ति पावर हो, गाउँको लागि अति आवश्यक पनि थियो र सफल भयो र ज्यादै सफल भयो, ज्यादै खुसी लागेको छ। अब हामीले यो अति आवश्यक, गाउँको अति आवश्यक पनि हो र त्यो सफलताको आवश्यक थियो र सफलताको काम सफलता पनि भयो। र अब कागजमा मात्र नभई हामी हाम्रो आत्माबाट नै अन्तरबाट नै सम्बन्ध अगाडि बढाउनु पर्दछ भन्ने चाहना राख्दै र आजको सम्पूर्ण नयाँ समितिहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो युवा क्लबले धेरै वर्ष अघिबाट प्रयास गर्नुभएको हो यो मेलमिलाप कार्यक्रमलाई र आज सफल भएको छ। उहाँहरूलाई पनि, युवा क्लबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूको ठुलो हात छ यस कार्यक्रममा पहिल्यैबाट। र यति भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
र आजको यस महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्षज्यू र प्रमुख हाम्रो निर्वाचन अधिकृत हाम्रा दाजु डमर घलेज्यू र सम्पूर्ण नाइदहवासी आमा बाबा तथा मामा माइजू र मेरा प्यारा साथीहरूमा सर्वप्रथम त मेरो नमस्कार। आज मलाई चाहिँ एकदमै खुसी लाग्छ, किनभने यो खुसीको सीमा नै छैन कि जस्तो पनि भइरहेको छ। यो मन चाहिँ हिजोको दिनमा हामी कसरी गुज्रिरहेका थियौँ भनेर हामी सबैले त्यो पीडाहरू भोगेकै हो। तर हिजोको दिनको पीडालाई हामीले पछाडि धकेलेर भोलिको दिनहरूमा यो गाउँलाई, यो समाजलाई अझै उज्जवल बनाउने तपाईँ हाम्रो हातमा सुम्पिनु भएको छ। र यो जिम्मेवारी तपाईँहरू जति पनि कार्य समितिमा चयन हुनुभएको छ, तपाईँहरूले आफ्नो पदको जिम्मेवारी लिएर जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढ्नुहुनेछ भन्ने हामी एकदमै आशामा छौँ। र त्यसमा आजको यस नागीधर आमा समूहको अध्यक्षमा मलाई चयन गर्नुभएको छ। म सकभर मेरो पदलाई, मेरो जिम्मेवारीलाई जिम्मा लिएर र म जहिले भने नि सकारात्मक सोच लिएर म अगाडि बढ्नेछु। तपाईँहरूको साथ र सहयोग बिना म अगाडि बढ्न सक्दिनँ। तपाईँहरूको साथ र सहयोगको एकदमै आशा राख्दै र यस कार्यक्रम कार्य समिति चाहिँ भोलिको दिनमा सफलता मिलोस् भन्ने चाहन्छु र मेरो भनाइलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
समारोहका सभाध्यक्ष एवं नाइदर सुधार समितिको अध्यक्ष कुमार दाई, विशिष्ट व्यक्तित्व आदरणीय सोल्टे मेजर डमर घलेज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू र उपस्थित सबै।
सधैँ आउँदैन। त्यो आज एकदमै ठुलो सन्देश दिएको छ। त्यो हामी सबैलाई आजको दिनमा आजको यो कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दा सहभागी नभएका देश विदेशमा भएका हाम्रा दाजुभाइहरूलाई पनि आज उहाँहरू यहाँ नभए पनि उहाँहरूले यो सन्देश भरे फेसबुकबाट यताबाट म्यासेज पाइरहँदा धेरै गर्व।
एक जुगमा एक दिन एकचोटि आउँछ। यो वाक्यांश चाहिँ मैले कुनै समय पढेको थिएँ। यो कवि गोपाल प्रसाद रिमालको कविताको अंश हो र यसको अर्थ चाहिँ हाम्रो जुन दिन आज हाम्रो यो दिनको सुरुवात भएको छ, यो दिन चाहिँ आयो र यो पहिला न कहिले आएको थियो न कहिले आउनेछ। त्यस कारणले यो चाहिँ एकदम खुसीको कुरा हो। हामीले धेरै पहिलादेखि सोच्दै आएको, कल्पना गर्दै आएको दिन चाहिँ आज देखा परेको छ र यसलाई चाहिँ आज यो प्रयासमा एकदम सबै कुराले सहयोग, हर तरहले सहयोग गर्ने हाम्रो सुधार समिति, नाइदर सुधार समिति पोखरा धन्यवादको पात्र हुनुहुन्छ र विशेष गरेर हाम्रो बाबा डमर घलेज्यू पनि धन्यवादको पात्र हुनुहुन्छ। र यो आगामी नागीधारालाई चाहिँ कसरी लाने भन्ने विषयमा चाहिँ यो छनौट भएको कार्य समितिमा मलाई पनि योग्य सम्झिदिएकोमा र मलाई यो पदको जिम्मेवारी दिनुभएकोमा सबैलाई धन्यवाद दिँदै मैले आफ्नो बुद्धि, विवेक, ज्ञान, क्षमता सबै कुराले जे जति जानेको छु, बुझेको छु, सक्छु, त्यो चाहिँ म गर्छु भन्ने प्रतिबद्धता यहाँहरू समक्ष राख्दै मेरो दुई शब्द अन्त्य गर्न चाहन्छु। धन्यवाद।
छोरा भाइ छोराहरू बुहारीहरूलाई चाहिँ बधाई र शुभकामना दिँदै मेरो दुईटा कुरा अन्त्य गर्छु। धन्यवाद।
आज हाम्रो नैदा समाज पोखराको सहजीकरण र नैदा नासोको समन्वयमा व्यवस्थापनमा आज बसेको बैठक पूर्ण रूपमा सफल भएको छ। धन्यवाद।